गाउँको परिवेशमा हुर्किनु भएको, कुटो, कोदालो, हलो, जुवा यस्तो मात्रै बुझ्नु भएको। ती परिवेशमा हुर्किँदै गर्दा जब 16 वर्ष हुन्छ उहाँको अध्ययन रोकिन्छ। बाध्यता परिवेशले उहाँलाई तराई झर्न बाध्य गराउँछ। खल्तीमा जम्मा 80 रुपियाँ पैसा, कति अरे? जम्मा 80 रुपियाँ पैसा र झोलामा मात्र 2 माना चामल बोकेर उहाँ तराई झर्नुहुन्छ। तराईमा कुटो, कोदालो, हलो, फेरि त्यही जीवन सुरुवात हुन्छ। एउटा सङ्घर्षपूर्ण यात्रा सुरु हुन्छ। त्यसपछि उहाँलाई मुगलान पलायन हुन मन लाग्छ, भारत जान मन लाग्छ। भारत जानुहुन्छ, भारत गएर एउटा चिया पसलमा सामान्य काम गर्नुहुन्छ। 9 महिना बित्छ, घरको याद आउँछ, चाडबाडको याद आउँछ, प्रेमिकाको याद आउँछ, प्रेयसीको याद आउँछ। उहाँलाई फेरि फर्किन मन लाग्छ आफ्नै गाउँ। 9 महिना भारतमा बिताएर जब उहाँ फेरि आफ्नो गाउँ फर्किनुहुन्छ, आमा यति खुसी हुनुहुन्छ, मलाई यहाँनिर छोयो सबभन्दा पहिला यो पुस्तकले। यति खुसी हुनुहुन्छ कि हतार हतार बासी भात र दही ल्याएर पस्केर दिनुहुन्छ। त्यो आमाको अमृत थियो। यहाँ सबैभन्दा पहिला मलाई छोयो यो किताबले। यो बासी भात भन्ने शब्द आउने बित्तिकै म एकैछिन स्तब्ध भएर रोकिएँ अनि फेरि किताबलाई अगाडि पढ्दै गएँ, किनकि आमाको बासी भातमा यति ठुलो अमृत थियो। त्यो अमृत ग्रहण गरिसकेपछि उहाँलाई बिस्तारै अब ब्रिटिस गोर्खामा भर्ती हुन मन लाग्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आफै पनि सञ्चारकर्मी हुनुभएकोले एक शब्दको कति शक्ति हुन्छ भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा छ। तैपनि यो 300 पेजलाई 3 मिनटमा कसरी बोल्ने होला, धर्म सङ्कटमा छु भन्दै हुनुहुन्छ, चस्मा लाउनु भएको छ, अलिकति साथीले हेर्नुहोस् न भनेर उहाँ भनिराख्नु भएको छ। तर आउनुहोस्, यहाँलाई स्वागत छ। अब यहाँको किताबलाई कसरी हेर्नु भएको छ संक्षिप्तमा बताइदिनु गर्नुहोस्। किताबबारे सिमन नेउपाने।
सबैजना शान्त रहिदिनको लागि अनुरोध गर्छु। समय कम भएकोले सम्बोधन पनि छोटो गर्नु पर्ला, कोही छुट्नु भएछ भने म माफी चाहन्छु। Show me a family of reader and I will show you the people who move the world, Napoleon बोनापार्टले भन्नुभएको छ। यानि कि किताब पढ्नेहरूको समूह देखाइदिनुहोस्, म संसार बदल्नेहरूको समूह देखाइदिन्छु। यो किताब सुरुवात गर्न अघि म सबैभन्दा पहिला छोटोमा सम्बोधन गर्न चाहे यस सभाका सभाध्यक्ष आदरणीय मेनका थापाज्यू, सदरै गुरुदेव डाक्टर योगी विकासानन्दज्यू, त्यसै गरी नगेन्द्र नेम्वाङज्यू यो पुस्तकका लेखक र आजका प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई मैले छोटोमा सम्बोधन गर्न चाहेँ। र किताबको अन्तिम पान्नामा एकचोटि म पुग्न चाहन्छु। किताबको पहिलो पान्नामा त्यसपछि आउँछु। अन्तिम पान्नामा पुस्तकको सुरुवातमा मैले खोजिरहेको थिएँ जुन चिज कहाँ छ भनेर, त्यो अन्तिम पान्नामा भेटेँ। 2026 साल भदौ 2 गते आमा धनमाया चेम्जोङ नेम्वाङ र बुवा कुबेर सिंह नेम्वाङबाट जीवनको सुरुवात गर्नुभएको एकजना बालक, गाउँको परिवेशमा हुर्किनु भएको, कुटो, कोदालो, हलो, जुवा यस्तो मात्रै बुझ्नु भएको। ती परिवेशमा हुर्किँदै गर्दा जब 16 वर्ष हुन्छ उहाँको अध्ययन रोकिन्छ। बाध्यता परिवेशले उहाँलाई तराई झर्न बाध्य गराउँछ। खल्तीमा जम्मा 80 रुपियाँ पैसा, कति अरे? जम्मा 80 रुपियाँ पैसा र झोलामा मात्र 2 माना चामल बोकेर उहाँ तराई झर्नुहुन्छ। तराईमा कुटो, कोदालो, हलो, फेरि त्यही जीवन सुरुवात हुन्छ। एउटा सङ्घर्षपूर्ण यात्रा सुरु हुन्छ। त्यसपछि उहाँलाई मुगलान पलायन हुन मन लाग्छ, भारत जान मन लाग्छ। भारत जानुहुन्छ, भारत गएर एउटा चिया पसलमा सामान्य काम गर्नुहुन्छ। 9 महिना बित्छ, घरको याद आउँछ, चाडबाडको याद आउँछ, प्रेमिकाको याद आउँछ, प्रेयसीको याद आउँछ। उहाँलाई फेरि फर्किन मन लाग्छ आफ्नै गाउँ। 9 महिना भारतमा बिताएर जब उहाँ फेरि आफ्नो गाउँ फर्किनुहुन्छ, आमा यति खुसी हुनुहुन्छ, मलाई यहाँनिर छोयो सबभन्दा पहिला यो पुस्तकले। यति खुसी हुनुहुन्छ कि हतार हतार बासी भात र दही ल्याएर पस्केर दिनुहुन्छ। त्यो आमाको अमृत थियो। यहाँ सबैभन्दा पहिला मलाई छोयो यो किताबले।
बासी भात भन्ने शब्द आउने बित्तिकै म एकैछिन स्तब्ध भएर रोकिएँ अनि फेरि किताबलाई अगाडि पढ्दै गएँ, किनकि आमाको बासी भातमा यति ठुलो अमृत थियो। त्यो अमृत ग्रहण गरिसकेपछि उहाँलाई बिस्तारै अब ब्रिटिस गोर्खामा भर्ती हुन मन लाग्छ। मैले किताबकै कुरा बोलिरहेको छु, 2 मिनट 3 मिनट त समय सकियो होला, अझै 2-3 मिनट लिने कोसिस गर्छु र म सकाउँछु, किनकि मेरो लगभग 20-25 मिनट जान्छु जस्तो लागेको थियो, तर समयको पाबन्दीले गर्दाखेरि एकदम सर्टकटमा मात्रै भन्न चाहेँ। पाँचौँ पटकको प्रयत्नपछि बल्ल बल्ल उहाँलाई ब्रिटिस आर्मीमा जाने सुअवसर प्राप्त हुन्छ। महारानी एलिजाबेथको लाई साक्षी राखेर ब्रिटिस गोर्खाको झन्डा छोएर पानीमा पनि लड्ने, आकाशमा पनि लड्ने, जमिनमा पनि लड्ने, जहाँसुकै गोली खान तयार र जहाँसुकै गोली हान्न पनि तयार, वचनबद्ध कसम खानुहुन्छ उहाँ। अनि मात्र ब्रिटिस यात्रा सुरु हुन्छ। यो सबै कुरा पुस्तकमा छ। अब उहाँ संसारका कैयौँ जोखिमपूर्ण देशहरूमा लडाइँ गर्नका लागि तयार भएर एक हातमा खुकुरी, अर्को हातमा बन्दुक बोकेर आफ्नो जीवनको यात्रा सुरु गर्नुहुन्छ। धेरै देशहरू पुग्नुभयो उहाँ र आफ्नो लडाइँ लड्नुभयो, कैयौँ साथीहरूको मृत्यु पनि देख्नुभयो र धेरै पटक बहादुरीको तप्का पनि थाप्नुभयो। र त्यसपछि उहाँ केही समयको अन्तरालमा 2058 सालमा नेपाल आइसकेपछि श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूसँग भेट हुन्छ र त्यही भेटबाट यो किताबको पहिलो जन्मको लेखन सुरुवात 2058 सालबाट हुन्छ। जति पनि कुराहरू छन् यो किताबमा हामी सबैले सिक्न लायक र हामीले यो जीवनलाई परिवर्तन गर्न लायक कुरा 2058 सालबाटको जीवनको यात्रा अब यहाँबाट सुरु हुन्छ। त्यसपछि उहाँले ध्यान, साधना, योग, आगोमा हिँड्ने कला, भू तपस्या, 9 दिनसम्म जमिन मुनि निराहार रूपमा बस्नुभएका अनुभवका कुरा, घन्टौँसम्म शीर्षासन बस्नुभएका ती कठोर साधनाका कुरा, अनि एकातर्फ बन्दुकको अनुभव, अर्कोतर्फ बन्दै गरेका नयाँ साधना। अब यो साधना बन्दुक र यो साधनाको सम्मिश्रण रूपमा यो पुस्तक जन्मिन्छ। यहाँभित्र जीवनलाई चाहिने अथाह ज्ञानहरू छन्। यो पान्नामा मेरो धेरै कुरा थियो, मैले स्किप गरिदिएँ, किताबमै लिनुहोला। मैले पान्ना पल्टाएँ किनकि समय थोरै छ। सबैभन्दा मुख्य कुरा यहाँ प्रकृति र प्रेम भेट्नुहुन्छ तपाईँले। हाम्रो शरीरको बनावट प्रकृतिका तत्त्वसँग बनेका कुराहरू, हामी प्रकृतिमा जोडिँदाखेरि हामीलाई आउने आनन्दका कुराहरू र खुसी र स्वास्थ्य कसरी हुन सकिन्छ प्रकृतिमा जोडेर भन्ने कुराहरू यो पुस्तकमा भेटिन्छ। प्रकृतिले हामीलाई दिएका प्राकृतिक वस्तुहरू, हावा, पानी, माटो, अन्नहरू हेर्नुहोस् है, बन्दुक बोक्ने हातले लेखेका कुराहरू, जीवन कसरी उहाँको टर्निङमा आएको छ। हाम्रो श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूलाई भेटिसकेपछि अब बन्दुकका कुरा कम, हावा, पानी, माटो, अन्न र हाम्रो शारीरिक बनावट, हाम्रो चेतना र हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो विवेकका कुराहरू कसरी बन्दुक बोक्ने हातले कलम समाएपछि लेख्न सक्छ भन्ने यो ज्वलन्त उदाहरण हामीले पाएका छौँ। किनकि बन्दुक बोक्ने मान्छेले सिर्जना पनि गर्न सक्छ र मानिसलाई सन्देश पनि दिन सक्छ। समाज बनाउनका लागि मान्छे मार्ने मात्रै होइन, समाजलाई सन्देश दिएर पनि चाहिँ समाज परिवर्तन गर्न सकिन्छ भनेर यो किताबमा धेरै ज्ञानहरू हामीले पाउन सकिन्छ। र अझ विशेष आत्मबल र खुसीका कुराहरू यो किताबमा धेरै छन्। 4000 फिटको उचाइबाट मैले लेखकज्यूलाई अङ्कित गरेँ, 4000 फिटको उचाइबाट जब त्यो डाइभिङ हान्नुपर्ने बेलाका कुराहरू छन्, सुरुमा त खुट्टा काँप्छ। जब त्यो क्याप्टेनले अगाडि ढोकामा आउन भन्दाखेरिका त्यो अनुभव जसरी लेख्नु भएको छ, उहाँलाई सुरुमा कति डर लाग्यो, ती हाइटबाट चाहिँ प्लेनबाट हाम फाल्नुपर्ने थियो प्यारासुट लिएर। अनि बिस्तारै बिस्तारै त्यो आदत बनिसकेपछि त्यो सामान्य लाग्ने कुराहरूले पनि हामीलाई जीवनमा धेरै ठुलो सन्देश दिन्छ कि डरलाई जित्न सक्यौँ र आदतलाई बदल्न सक्यौँ भने हाम्रो जीवन कसरी परिवर्तन हुन सक्छ भनेर यो किताबले हामी सबैलाई त्यो ज्ञान दिन्छ। र यो किताबमा आँपको कोयो जसरी हामी चुसेको चुसै चुसेको चुसै गर्छौँ, त्यो रस निकालेको निकालै गर्छौँ नि, त्यस्तै गरी जीवन उपयोगी स्वास्थ्यका सन्देशहरू हामीले प्रत्येक पान्नाबाट चुसी चुसी निकाल्न सक्छौँ। यो चाहिँ ढुक्क हुनुहोस् यहाँहरू, किनकि यो त्यति धेरै ज्ञानहरू हामीले यो पुस्तकमा पाएका छौँ। शरीरका प्रत्येक अङ्गहरूको स्याहार कसरी गर्ने, आँखादेखि सुरु भएर प्रत्येक अङ्गहरूलाई स्याहार गर्नको लागि यो किताबले सिकाउँछ।
र धेरै च्याप्टरहरूमा म जान चाहिनँ किनकि समय कम भएको कारणले गर्दाखेरि। र सबैभन्दा महत्त्वपूर्ण कुरा म अन्तिममा के भन्न चाहन्छु भन्दा, यो किताब हामी सबैले यदि सुन्नुहोस् है अन्तिम कुरा, हामी सबैले यो किताब यदि सित्तैमा पढ्यौँ भने हामीलाई पाप लाग्छ। यो किताबमा भएका यति धेरै ज्ञानहरू छन् र म आफै पनि अहिले भर्खरै मात्र मेरो मन्तव्य सक्ने बित्तिकै यो किताबका विक्रेतालाई ई सेवा मार्फत 300 रुपियाँ मैले भुक्तान गर्ने निधो गरेँ, किनकि ज्ञान भनेको सित्तैमा लियौँ भने पाप लाग्छ। मैले हिजो राति पढेर सकाएँ, पढेर सकाइसकेपछि यत्रो ज्ञान मैले फ्रीमा किन लिने? किनकि श्रद्धा एउटा स्रष्टाको सम्मान पनि र यो किताबको पैसा समाजका यस्ता व्यक्तिहरूलाई जान्छ, हामी आफैलाई गर्व पनि महसुस हुन्छ। त्यो पनि मैले निर्णय गर्न चाहेँ र यहाँ सबैलाई चाहिँ पुस्तक किनेर पढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र अन्तमा यहाँहरू सबैले यो किताबलाई पढेर आफ्नो जीवन बदल्नुहुनेछ र तपाईँलाई चाहिएका हरेक ज्ञान लिनुहुनेछ। किनकि यो किताब पढ्दा कहीँ पनि बोरिङ किन छैन भन्दाखेरि यसो पल्टायो एउटा च्याप्टर सकिहाल्छ, यसो पल्टायो। मैले सम्भवतः 1 मिनटमा एउटा च्याप्टर चाहिँ सकाएँ होला, लेखकज्यूले 2 मिनटमा सकाउने अनुरोध गर्नुभयो, मैले फास्टमा पढ्दाखेरि 1 मिनट 1.5 मिनट 1 मिनट 1.5 मिनटमा प्रत्येक च्याप्टर सकिएको छ। एक कप चिया खाना बस्यो भने 10वटा च्याप्टर सिद्धिहाल्छ एक कप चिया सकाउँदाखेरि। त्यही भएर यहाँले 10वटा चिया सकाउनु भयो भने 10 दिनमा यो किताब तपाईँले एक एक घन्टा समय दिएर पनि सिद्ध्याउन सक्नुहुन्छ। यति सहज छ पढ्नको लागि, सरल छ, भाषा एकदम मिठो छ। र अर्को कुरा, जसरी उहाँले बोल्नुभयो भने क्लियर कट सिधा बोलिदिने, त्यस्तै सिधा सिधी भन्ने छ यो किताबमा, घुमाउरो केही पनि छैन, घुमाएर कुनै कुरा लेखिया छैन, सिधा सिधा यस्तो गर्ने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो, एकदम क्लियर कट, बुझ्न पनि सजिलो, पढ्न पनि मजा आउने। र अन्तमा जाँदा जाँदै म हार्दिक मनदेखि नै सल्युट गर्न चाहन्छु कि यस्ता राम्रा दाजुभाइका जोडी हामीले कमै देख्न पाइन्छ, त्यो मैले महसुस गरेँ। यति धेरै लगाव यो सम्बन्धमा कि साँच्चै यदि एउटा दाइले भाइलाई, भाइले दाइलाई यसै गरी प्रेम गर्न सकियो भने घर मात्र होइन, समाज मात्र होइन, देश मात्र होइन, संसार नै प्रेमले बाँधिन्छ भन्ने मैले अनुभूत गरेँ। यो प्रेमको लागि म एकचोटि ग्रेट सल्युट गर्न चाहन्छु यहाँहरूको सम्बन्धको लागि। धेरै धेरै धन्यवाद र माफी चाहन्छु, मैले 3 मिनट समय पाएको थिएँ, बढी समय लिएँ होला, 30 मिनट लिने विचारमा थिएँ, त्यसको लागि पनि म माफी चाहेँ। हस्, धेरै धेरै धन्यवाद। आदरणीय गुरुदेव गुरुमाप्रति हार्दिक नमन गर्दै म यो मेरो शब्द यहीँ बिसाउन चाहन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।